जिल्ला इलामबाट हराइरहेका निर्विक तामाङबारे आज के आयो त अत्यन्तै यस्तो खबर, सबै कुरा यसै भिडियोमा जानकारी।
दर्शक महानुभावहरू, एकदमै मैले भर्खरै मात्रै सुनेको खबर हो। हतार हतार मैले यो क्यामेरालाई पनि सिधै अर्को बाटो खिचिराखेको छु। अर्को बाटो भन्नाले अर्को डिभाइस त होइन, सधैँ मैले युज गर्ने डिभाइस नै युज गरिराखेको छु। अहिले भर्खरै मात्रै म बाहिर निक्लिन लागिरहेको थिएँ। म कहाँ बस्छु, कुन ठाउँमा बस्छु, कहाँनिर बस्छु भनेर धेरैजनालाई थाहा छ। अहिले म उदयपुरमा छु केही महिना यतादेखि। दर्शक महानुभावहरू, निर्विक तामाङको अपडेट किन आएन, कसरी आएन, किन भिडियो हाल्न छोड्नु भयो भन्ने कुरा गर्दै हुन्थ्यो। तर आज यति ठुलो खुसीको खबर लिएर आएको छु नि दर्शक महानुभावहरू, त्यो सायद तपाईँहरूले हिजोको दिनमा पक्कै पनि यो मान्छेले सधैँ नै भरि यसरी नै एउटै कुरा मात्रै बोल्छ, त्यो त मेरो मुहारले पनि तपाईँहरूलाई बताइराखेको छ। कतिसम्म सत्यता हो, आजको भिडियो के हो भन्ने कुरा, सधैँ म कसरी बनाउँथेँ भिडियो र आज कसरी बनाइराखेको छु, त्यो पनि तपाईँहरूले थोरै ख्याल गर्नका लागि भगवान रूपी दर्शकहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले निकै नै मजाको घाम लागिरहेको छ। गन्ती गर्ने भने लगभग हामीले अनुमान गर्दाखेरि लगभग 10-15वटाको घाम चाहिँ लागेको हामीले महसुस गर्न सक्छौँ। दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ, हामी आज खुसीको खबर के आयो त अथवा आएको छ कि छैन, हामी त्यस कुरामा पनि हामी विशेष कुराकानी गर्नेछौँ। दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो अपडेट टिभीमा आज मात्रै तपाईँ फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ भने, आज मात्रै हाम्रो भिडियो तपाईँ सामु आइपुगेको छ भने हाम्रो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्। दर्शक महानुभावहरू, आजको विषयवस्तु तपाईँले टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। जस्तो टाइटल जस्तो थम्बनेल त्यस्तै नै भिडियो रहेको छ। तपाईँहरूलाई मैले यो कुरा पनि जानकारी गराउन चाहे। दर्शक महानुभावहरू, निर्विक तामाङको भिडियो तपाईँहरू नियमित रूपमा हेर्नुहुन्छ भने तपाईँहरूलाई निर्विक तामाङको बारेमा म थोरै उभिएर नै आजको ताजा अपडेट तपाईँलाई दिने प्रयास गर्नेछु। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नका लागि तपाईँ भगवान रूपी दर्शकहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। एकदमै गर्मी छ, त्यही माथि मैले ब्राइटनेसलाई पनि मैले ठुलो बनाएको थिएँ, अलिक बढाएको थिएँ, त्यसले पनि फोन अलिकति तातिएको जस्तो छ। दर्शक महानुभावहरू, म ढिलो नगरिकन तपाईँहरूलाई आजको विषयवस्तुतिर लान चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, जुन व्यक्ति चाहिँ इलाम जिल्लाको रौँ गाउँपालिका 2बाट हराएका हुन् निर्विक तामाङ, जो आज मात्रै निर्विकको अपडेट तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँका लागि यो जानकारी गराउन चाहे। उनी हराएको 16-17 महिना भइसकेको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू सामूहिक सञ्जाल नियमित रूपमा डेली रूपमा तपाईँ हेर्नुहुन्छ निर्विकको, तपाईँ साँच्चैको शुभचिन्तक हुनुहुन्छ भने तपाईँलाई पक्कै पनि थाहा छ। मैले यो कुरा पनि धेरै लम्बाइ चौडाइ कुरा मैले गरिराख्नु पर्दैन र त्यतिकै तपाईँहरूको म समय पनि बर्बाद चाहिँ चाहिने फाल्न दिँदिनँ, खेर फाल्न दिँदिनँ। हामी पक्कै पनि ती कुराकानीहरू पनि गर्ने नै छौँ। तर त्योभन्दा अगाडि तपाईँहरूलाई हामी छोटो पहिलाको विषय पनि जोड्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, उनी निर्विक तामाङ हराउँदाखेरि उनी 6 वर्षको थिए। उनको हजुरबा अनि उनलाई जन्म दिने आमा अनि दुईजना उनको जम्ले बहिनी इलाम जिल्लाको रौँ गाउँपालिका 2 विवाह खानको लागि जानुभएको थियो। त्यो समयमै उहाँहरू चाहिँ जुन निर्विक तामाङ विवाहमा गएका थिए, उनको हजुरबा अनि उनलाई जन्म दिने आमा र त्यो समयमा हराएका हुन्। विवाहबाट चाहिँ काइँली मामले विवाहको पर्सिपल्ट चाहिँ उनले चाहिँ पसल लाने क्रममा पसलबाट अचानक तरिकाले अहिले त्यो रौँ गाउँपालिका मात्रै होइन, सिङ्गो नेपाल नै चकितमा बन्न पुगेको छ। त्यो विषयले गर्दाखेरि अचम्म र चकित बन्न पुगेको छ विश्व नै, नेपाल नै भनौँ न। अब सबैको नजरमा पुग्न पुगे ती बच्चा, सबैको नजरमा परेका छन् ती बच्चा होइन। अब धेरै धामी झाँक्रीले त हिजोको दिनमा के पनि भनिरहेको थियो भने हामी अर्को विषय चाहिँ केही समय पछाडि गर्नेछौँ कुराकानी। तर म छोटो केही कुराकानीहरू तपाईँहरूलाई मैले जोड्न चाहेँ। तपाईँको थोरै समय चाहिँ धैर्य गर्दै एकछिन हेरिदिनु होला है त। र हिजो धामी झाँक्रीले चाहिँ बनझाँक्रीले लगेको छ, यति महिनामा फर्किन्छ, यति दिनमा चाहिँ आउँछ त्यो बच्चा, ठोकुवाको साथ पनि धेरैले बोल्नु भएको थियो। तर उहाँहरूले बोलेका कुराहरू चाहिँ सब आज झुटो साबित भइरहेको छ। तपाईँलाई मैले स्पष्ट गराउन चाहे, हिजोको दिनसम्म निर्विक तामाङ भेटिएका थिएनन्।
र म यो भन्न चाहन्छु, मैले बिना स्वार्थ रु 1 रुपियाँ पनि नलिकन मैले चाहिँ निर्विकको भिडियोहरू चाहिँ हालिरहेको छु। तपाईँहरूलाई थाहा छ पक्कै पनि। र मैले निर्विकको भिडियो हाल्दाखेरि चाहिँ रु 1 रुपियाँ पनि नलिकन मैले नियमित रूपमा चाहिँ ती बच्चाको, ती बाबुको बारेमा भिडियो हाल्दै आएको हो मैले। उनको परिवारलाई तपाईँहरू सोधेर पनि, सोध्न पनि सक्नुहुन्छ, फोन गरेर बुझ्न पनि सक्नुहुन्छ, उहाँलाई कति पैसा दिनुभयो, उहाँले कति पैसा लिनुभयो रबिनजीले भनेर। र दर्शक महानुभावहरू, यी कुरा जानकारी गराउँदै निर्विक तामाङको बारेमा चाहिँ हालसम्म चाहिँ एउटा सानो शङ्का लाग्ने चिज पनि फेला परेको छैन। मैले किन भिडियो बनाइरहेको छु भन्दाखेरि चाहिँ, मैले किन ती सुरुवातमा त्यस्ता कुरा गरेँ भन्दाखेरि चाहिँ यो भिडियोले मेरो च्यानल डिमोनिटाइज छ भनेर सबैलाई थाहा छ नि, मैले भन्दै आएको छु सुरुवातमा, होइन? को कोलाई विश्वास लाग्दैन, उहाँहरूले फोन गरेर मलाई डाइरेक्टली रूपमा स्क्रिन सेयर गर भन्नुहुन्छ भने म गर्नको लागि 24 घन्टा तत्पर तयारी अवस्थामा छु। तपाईँले फोन चाहिँ गर्नु पर्यो है, तपाईँले फोन गर्नु पर्यो, तपाईँहरूले तपाईँको स्क्रिन सेयर गर्नुहोस्, हामी चेक गर्छौँ भन्नुहुन्छ भने म 24 घन्टा तत्पर छु तपाईँहरूलाई स्क्रिन सेयर गरेर देखाउनको लागि। र यहाँ चाहिँ गाडीहरू कुदेर पनि थोरै डिस्टर्ब गरेको अवस्था। र दर्शक महानुभावहरू, म धेरै कुरा गर्न चाहिनँ र कोही कसैले निर्विक तामाङलाई देख्नु भएको छ अनि कसैको घरमा लुकाएर राखेको छ अनि तपाईँ डराउँदै भा यसले पो के पो गर्छ भनिदियो भने, भा मार्छ कुट्छ भनेर के पनि तपाईँ नडराउनु होला। तपाईँको नाम गोप्य रहनेछ र प्रहरीले पनि त्यो जुन व्यक्तिले राखेको छ भने राखेको खण्डमा चाहिँ उसलाई पनि केही गर्ने छैन प्रहरीले। त्यो चाहिँ प्रहरी साथीहरूसँग, उनको परिवारसँग हामीले समन्वय गरिसकेका छौँ, कुराकानी गरेका छौँ। फाइनली रूपमा चाहिँ जो व्यक्तिले यतिन्जेलसम्म पाले उसलाई धन्यवादको पात्र उसलाई बनाउनेछौँ र उनलाई केही पनि कारवाही हुने छैन भनेर चाहिँ हामी भन्छौँ, ग्यारेन्टी म लिन चाहन्छु। तर निर्विकको परिवारलाई चाहिँ त्यो बच्चा बुझाइदिनु होला प्लिज, तपाईँले राखेको खण्डमै राख्नु भएको छ भने। र यसो भनिरहँदाखेरि धेरैले भन्नुहुन्छ यसले पो राखेको छ कि क्या बच्चालाई भन्ने कुरा गर्नुहुन्छ। तपाईँ आउनुहोस् र अनुसन्धान गर्नुहोस्, मेरो घर कता कताको, म बस्छु, कहाँ बस्छु, के गर्छु, सबै तपाईँहरूलाई चेक गर्न दिन्छु म। र म अहिले पनि एक्लै नै बसेको छु, एक्लै नै बस्छु। यो कुरा पनि जानकारी गराएँ, आएर हेर्न सक्नुहुन्छ, तपाईँलाई अनुसन्धान गर्न सक्नुहुन्छ। मलाई हिरासतमै लगियोस्, अनुसन्धान गरियोस् यदि मैले त्यस्तो राखेको छु भने। र भन्न चाहन्छु, जिन्दगीभर जेल राखियोस्, मलाई राखेको थुनोस्, त्यो बच्चा मैले राखेको छु भने त किन राख्ने यार अर्कैको बच्चा? त्यो ठाउँमा निर्विकको परिवारको ठाउँमा रहेर चाहिँ तपाईँहरू एकैछिन सोच्नु दिमागले, हामी नै सोचौँ न कति भावुक हुन्छ है। हिजोको दिनमा कति मैले मिडियामा बोल्दै आएको, भेटिनुपर्छ त्यो बच्चा भने, अझै पनि भेटिनुपर्छ भने मैले भिडियो निर्माण गरिरहेको छु नि डेली रूपमा, होइन? र अन्यथा नलिनु होला साथीहरू, जुन सुरुवातमा मैले खुसीको कुरा भने र त्यस्तो खुसीको कुरा भनेर चाहिँ कसैलाई पनि नढाँटौँ, त्यही कारणले मैले यो सुरुवातमा बोले हो। र त्यस्तो बोल्नु हुँदैन, ढाँट्नु हुँदैन, सही सत्य कुराहरू चाहिँ मिडियामा ल्याउनुपर्छ भनेर मैले यी कुराहरू बुलन्द आवाजमा मैले उठाइराखेको छु यी निर्विक बाबुको बारेमा। र तपाईँको पनि कुनै सल्लाह सुझाव केही विचार भएमा हामीलाई फोन गरेर टिपाउन सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9808112425, 9808112425मा कल गरेर निर्विक तामाङलाई कतै कसैले लुकाएर घरमा राखेको छ अनि तपाईँलाई डराइराख्नु भएको छ, तपाईँको मनमा डर लागिरहेछ, डर आइरहेछ, त्यो केही पनि डराउनु पर्दैन। तपाईँको नाम हामी गोप्य राख्नेछौँ, यहाँ राखेको छ मात्रै भन्नुहोला राखेको खण्डमा, र दुःख दिने काम चाहिँ नगर्नुहोला, यहाँ आउँछ भनेर पक्का पक्की कुरा गर्नुहोला भन्दै, तपाईँका सल्लाह सुझाव भएमा हामीलाई टिपाउन सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9808112425मा कल गरेर तपाईँका समस्या गुनासाहरू टिपाउन सक्नुहुन्छ। आजको बसाइबाट म ज्ञापन बिताउन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय सबै बितोस्, सबैको जय।